गोर्खालीग पार्टी अर्थात् अखिल भारतीय गोर्खालीग पार्टीका वर्तमान समयका महासचिव तथा कर्ताधर्ता भनौँ लक्ष्मण प्रधानको अकस्मात मृत्युको खबर सुनेर म स्वयं आरबी राई तथा हाम्रा क्रान्तिकारी मार्क्सवादी पार्टीका समस्त परिवारका सदस्यहरू आन्तरिक तौरमा मर्माहत छौँ। स्वर्गीय लक्ष्मण प्रधान मेरा समकालीन र समवयस्की थिए। उनी केही दिनदेखि नै मधुमेहको रोगले ग्रस्त त थिए नै, बिचमा उनलाई भेट्न जाने, हेर्न जाने मौका पनि परेको थियो र मैले उहाँलाई उहाँको शीघ्र स्वस्थ लाभको शुभकामना चढाएको थिएँ। अनि आगामी दिनको जनतान्त्रिक आन्दोलन, जातीय आन्दोलनमा उहाँको वरिष्ठ भूमिकाको लागि शुभेच्छा दिएको थिएँ। श्री लक्ष्मण प्रधान यसो त दार्जिलिङको राजनीतिमा देवप्रकाश राई, मदन तामाङपछि उहाँ नै एक वरिष्ठ व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो धेरै वर्षदेखि। अनि यसबिचमा जुन प्रकारको घटनाहरू घटे, गोर्खालीगमाथि भएको आक्रमण, विभिन्न प्रतिपक्षी दलहरूबाट उहाँहरूका नेता मदन तामाङको हत्या, यस्ता घटनाहरूमा असुविधाको अवस्थामा क्रामाकपाले आफ्नो सहयोगताको हिसाबमा उहाँको रक्षा गर्न एलएम प्रधानलाई कति समय, धेरै महिना, धेरै वर्षसम्म क्रामाकपा कार्यालयमा आश्रय दिनु परेको थियो र उनी हामीहरूसँग एउटै परिवारको रूपमा रहेर गोर्खालीग पार्टीलाई रक्षा गर्न सतत प्रयासरत रहनुभएको थियो। श्री लक्ष्मण प्रधान विशेष गरी दार्जिलिङ श्रमिक सङ्घका नेता, लोकप्रिय श्रमिक नेता हुनुहुन्थ्यो। अनि पहिले मार्क्सवादी कम्युनिस्ट पार्टी माकपा, पछि छुटिएपछि नगठित क्रामाकपा क्रान्तिकारी मार्क्स पार्टीको तराई डुवर्स चिया बगान मजदुर युनियनसँग श्रमिक सङ्घले धेरैपल्ट महत्त्वपूर्ण मजदुर आन्दोलनहरूमा साथ दिएका थिए। अनि यसको नेतृत्व एलएमजीले गर्नुभएको थियो। अब दार्जिलिङमा जुन प्रकारको हाम्रो जातीय मुद्दा, गोर्खा जातिको स्वाभिमान नक्सा तथा परिचयको लडाइँ, एउटा अलग राज्य गठनको लडाइँ, जुन प्रकारको विघ्न बाधाहरू अवसरवादी मौकावादी नेतृत्वको जालमा परेर बारम्बार जुन प्रकारले विघ्नग्रस्त भइरहेको छ, यस्तो कालमा लक्ष्मण प्रधानजीको नेतृत्वको गोर्खालीले हमेसा क्रामाकपाको लिडरसिपसँग मिलेर यसलाई एउटा सुचिन्तित मार्गमा डोर्याउने प्रयास गरेको थियो र यसमा उहाँको ठुलो योगदान थियो। आज उहाँको यो मृत्युले हाम्रो जनआन्दोलनलाई ठुलो आघात पुग्यो मात्र होइन, भारतमा जुन हामी अल्पसङ्ख्यक गोर्खा जातिको अस्मिता रक्षाका लागि एउटा दरिलो क्रामाकपाले परिभाषित गरेको जातीय र वर्गीय मुक्ति आन्दोलनलाई जुन प्रकारको सङ्गठनको दरकार छ, त्यसमा हमेसा लक्ष्मण प्रधानको भूमिकाको अभाव खड्कनेछ। अनि हामी रहल अखिल भारतीय गोर्खालीगका नेताहरू, उहाँहरूका शुभचिन्तकहरू, समर्थकहरूलाई हाम्रो आह्वान छ, गोर्खालीग बाँच्नुपर्छ, रहनुपर्छ। यसले आफ्नो जातीय कार्यक्रमलाई सही दिशा दिएर गणतान्त्रिक सद्भावना सहितको कार्यक्रमलाई लिएर हाम्रो जनवादी अनि वामपन्थी आन्दोलनलाई साथ दिएर अघि बढ्नुपर्छ। र आज फेरि यो दुःखद घडीमा हामीहरू लक्ष्मण प्रधानप्रति आन्तरिक श्रद्धाञ्जली ज्ञापन गर्दछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।